हुनुभएको।
त पनि निस्किहाल।
मलाई माफ गरिदिनु मम्मी, मलाई माफ गरिदिनु।
छोरीको कसम खाँदा पनि तपाईँले मलाई चोरको आरोप लाउनु भयो।
हेर भाइ, जति नै दुःख भए पनि आफ्नो छोराछोरीलाई कहिल्यै पनि सौता कान्छी आमा नल्याऊ।
रगत पनि धेरै बगेर होला, बालर देखिएको छ। यता आउनुहोस् त, म औषध लेखिदिन्छु।
थुक्क अलि छिना, आफ्नो पेट भरिहालिस्। मेरो खानामा कसरी परे कपाल? पक्कै पनि तेरै होला नि। सौतेनी छोरीको हरकत देखाइछ हैन?
मम्मी, मेरो कपाल त होइन होला, भाँडा पखाल्दा त थिएन। हजुरकै पर्यो कि? आन्टी पनि त्यही हुनुहुन्थ्यो।
अझ हामीलाई दोष लाउँछस्? के रे? यही होइन तेरो थुतुनो धेरै चल्ने। तेरो जगलले खाल्टी, तेरो कपाल होइन रे। मुखै धेरै लाग्ने भएकी छि। सिधै दिन्छु तेरो कपाल। यही होइन मेरो खानामा पर्ने कपाल, यही होइन तेरो जगल्टा कुकुर निकालेको।
नानी, भोक लाग्यो?
छैन। बाबा, म कपाल काटौँ?
किन काट्नु पर्यो?
अनि हाम्रो साथी सबैजनाले त बोइस कट काटेर कस्तो राम्रो देखाएको छ।
मेरो छोरीको कति राम्रो कपाल छ, किन काट्नु पर्यो?
हो र बाबा?
हो नि, कपाल भनेको छोरी मान्छेको गहना हो, यसलाई कहिले पनि नकाट है छोरी।
हस् बाबा।
नानी के भयो तँलाई?
सानीमा,
किन रोकी? के भयो भन त? कपाल किन काट्यो कि? अनि यस्तो हालत कसले गर्यो तेरो?
मम्मीको खानामा कपाल पस्या भएर कपालै काटिदिनु भयो, मलाई कुट्नु पनि भयो।
नरो छोरी, के गर्नुभएको दिदी यस्तो नानीलाई? खानामा कपाल पर्यो भन्दैमा बिचरा कपालै काटिदिने तपाईँ? कपाल त तपाईँको पनि त पर्न सकेको हुन्छ नि। नरौ नानी, तपाईँको पनि यसरी नै कपाल काटिदिएको भए के हुन्थ्यो? अलिकति पनि दया माया छैन है तपाईँको मनमा।
भोबो, धेरै अर्थ उपदेश दिनु पर्दैन। मैले माया नगरेरै होला यत्रो ठुली भई, हैन?
हो रहेछ, तपाईँले धेरै माया गरेरै यो अवस्था भइसक्यो छोरीको।
फेरि मैले पुरानै कुरा दोहोऱ्याउन नपरोस्।
दिदी मलाई पनि थाहा छ के भएको हो भनेर। म यहाँ पुरानो कुरा कोट्याउनु आएको होइन। तपाईँको फोन कहाँ छ? अनि विदेशमा भेनालाई के भएको छ थाहा छ तपाईँलाई?
किन, के भएर
के चाहिँ भएन भन्नु न, एक्सिडेन्ट भयो रे। भेना उहाँ नाजुक अवस्थामा हुनुहुन्छ रे।
सानीमा, भन्नु न के भयो मेरो बाबालाई?
यस्तो अलक्षिणीलाई पालेर राखेको छु? कहाँबाट राम्रो खबर सुन्न पाइन्छ त? जन्मिनु बित्तिकै आमालाई खाई खाई अब मेरो बुढालाई पनि सिद्ध्याउने भई।
मुखमा आयो भन्दैमा जे पनि नबोल्नु दिदी, यस्तो पाप पनि चिताउने हो। मरेर एक दिन तपाईँ पनि जानुपर्छ।
कुरा गर्न त तिमीहरूले जानेका छौ, हेर्ने फेरि यसको नाटक।
नानी के भयो?
चक्कर आए जस्तो भयो। आज महिनावारी भएको झन् गाह्रो भइरहेछ। अलि दिन यहीँ बस्नु न सानीमा मेरो लागि। अनि बाबालाई कस्तो छ अरे अहिले?
नानी नआत्तिनु, तेरो बाबालाई केही हुँदैन।
दाइ, दाइ उठ्नुहोस् न। कस्तो छ अहिले तपाईँलाई?
अलिअलि ठिक छ। के गर्नु भाइ, उताको ऋण उता घरमा के
बिस्तारै दाइ, यति पानी खानुहोस् त।
कस्तो तातो
दाइ, यताको चिन्ता नलिनुहोस्, सबै मैले व्यवहार मिलाइसकेको छु। साँच्ची भाउसँग कुरा भयो?
छैन नि, फोन लगाएको फोनै उठाएन,
म फोन लगाइदिन्छु, अहिले लाग्छ कि?
खै बिजी होला।
दाइ फोन लाग्यो। भाउजू दर्शन,
बाबु
म दाइसँग कुरा गरौँ न है।
कस्तो छ भन्नु, भगवानको कृपा र तिमीहरूको मायाले गर्दा धन्न बाँचेछु बुढी। अनि साँच्चै छोरी खोइ त, अस्ति बोल्छु भन्दै थिए, कुरै गर्न पाएन।
सानीमा भनौदी आएकी छे, त्यसलाई को चाहिन्छ र? अनि सुन्नु त, पैसा चाहिँ छिटै हालिदिनु।
मेरो अवस्था अहिले यस्तो छ, सुनिहाल्यो नि तिमीले। मभन्दा पनि ठुलो तिमीलाई पैसै भयो है। यसपालि मिलाएर घर व्यवहार चलाउनु पऱ्यो।
घर व्यवहार पैसा बिनाको चल्छ त? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कसरी हुन्छ? पैसा छिटो हालिदिनु, म सुत्छु।
फोनै काट्यो भाइ, हेर्न भाउजू कस्तो कुरा गर्छ।
भाउजूले के भएको दाइ? हजुरले यति धेरै माया गर्दाखेरि पनि यस्तो व्यवहार देखाउनुहुन्छ।
हेर भाइ, जति नै आफूलाई दुःख परे पनि तर आफ्नो छोराछोरीको लागि सौता कहिले नल्याउनु। यो कान्छी आमा कहिले राम्रो हुँदैन। मलाई हेर बाबु, अहिले यहाँ कस्तो गाह्रो, त्यही पनि ऊ सोध्छु भन्छ।
दाइ नरुनुहोस्, रुएर केही फाइदा छैन। आफूलाई सम्हाल्नु, जे नहुनु थियो भइहाल्यो, आफूलाई कन्ट्रोल गर्नु।
कसरी कन्ट्रोल गर्ने भाइ, कुरै बुझ्दैन।
दाइ आफ्नो केयर गर्नु, म पनि खाना बनाउन जान्छु।
नानी, दिदी, ए दिदी उठ्नुहोस् न, यसलाई त ज्वरो आइरहेको छ, हस्पिटल लिएर जानुपर्छ कि दिदी?
हो पर्दैन, किन लानु पर्यो हस्पिटल? ज्वरो आउँदैमा मर्ने होइन क्यारे? मेरो पैसाको मात्र सत्यनाश।
बोक्सीले पनि दुई चार घर छोडेर आक्रमण गर्छ, तपाईँ त झन् आफ्नै आमा होइन, आफ्नै आमा भएर दुश्मनको जस्तो व्यवहार गर्नुहुन्छ। नानी उठ, हस्पिटल जाऊँ है, गाह्रो भयो है, बिस्तारै उठ, बिस्तारै।
नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। के भयो भाइ?
हजुरले अस्ति जुन औषध दिनुभएको थियो नि, त्यो औषधिले चाहिँ धेरै सुधार भयो।
हजुर हजुर हजुर,
अहिले फेरि यो पाटो चाहिँ एकदम दुखिरहेको छ।
एकछिन, कतापट्टि दुख्छ?
यहाँ।
यहाँ हो, अलि माथि गर्नु, माथि, अलि माथि दुख्छ, माथि गर्दा तल, यता अगाडि, अगाडिबाट, अगाडिबाट कहाँ दुख्छ यस्तो गर्दा?
यहाँ।
यतापट्टि दुख्छ? शुद्ध अप्ठ्यारो भएर होला, मसल स्पाजम भयो। म एउटा औषध थपिदिन्छु, एउटा मालिस गर्ने जेल छ, त्यो जेल लगाउनु, आत्तिनु पर्दैन, त्यो सब निको हुन्छ है। बिहान बेलुका लगाउने, धेरै पेन किलर खानु हुँदैन, जेल लगाएर हल्का मालिस गर्ने, ठिक हुन्छ।
धन्यवाद डाक्टर साहब।
ल बस। नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। के भयो हजुरलाई?
महिनावारी भएर धेरै ब्लड गयो। हेर्नु न डाक्टर साहब, रातभरि नानीले ज्वरो आएर एकदमै गाह्रो भयो।
नानीको फेस हेर्दा त एकदमै आराम नपुगे जस्तो देखिन्छ, एकदम डिहाइड्रेसन पनि छ, झोलिलो चिजहरू पनि खाँदैन जस्तो देखिन्छ। खाँदैन कि तपाईँहरूले खुवाउनुहुन्न?
खुवाउनु त खुवाएको सर।
ए, कहिले भएको महिनावारी? हिजो भएको हो। त्योभन्दा पहिला केही औषधिहरू प्रयोग गर्नुभएको थियो?
थिएन।
थिएन। नानी त्यहाँ सुत त, एकचोटि चेकअप गरौँ। अनुहारमा चोट पनि लागेछ, के भएको? लडेको? फेन्ट पनि भएको थियो? के समय फेन्ट भएको थियो? प्रेसर पनि एकदमै कम छ, रगत पनि धेरै बगेर होला, पालर देखिएको छ। यता आउनुहोस् त, म औषधि लेखिदिन्छु। उसलाई मैले ब्लिडिङ कन्ट्रोल हुने औषधि दिएको छु 3 दिन, बिहान दिउँसो बेलुका 3 दिन खुवाउने, र एउटा आइरन दिएको छु, राति राति 10 दिनसम्म दिनमा एउटा खुवाउने।
हजुर
एउटा मलम बिहान बेलुका लगाउने मलम पनि छ, त्यो पनि बिहान बेलुका लगाउने है।
हजुर।
उसलाई झोलिलो चिज प्रशस्त खुवाउने, एकदम झोलिलो चिजहरू है, धेरै खुवाउनु, जति सक्दो धेरै खुवाउनु। रातभरिमा कतिवटा प्याड भिज्यो नानु?
म त कपडा युज गर्छु।
कपडा युज गर्नु हुँदैन नि त, कपडा युज गर्छ, प्याड युज गर्दैनौ? कपडा युज गर्नु हुँदैन, प्याड युज गर्नु पऱ्यो। एन्टिब्याक्टेरियल प्याडहरू हुन्छ, त्यो युज गर्ने। कपडा युज गऱ्यो भने त झन् इन्फेक्सन बढ्दै जान्छ तिमीलाई है। अबदेखि प्याड युज गराउनु।
ए हुन्छ।
किन धेरै ब्लिडिङ भयो भनेर अब एउटा भिडियो एक्सरे गरेर जानु, यहाँ मैले अर्जेन्ट लेखिदिएछु।
हजुर।
र रगतको जाँचहरू पनि छ, त्यो पनि गराएर जानु अहिले नै।
ए हुन्छ।
आत्तिनु पर्दैन, के गाह्रो भयो भने फेरि आउनु है।
धन्यवाद हजुरलाई।
लस्।
सापट्टि लिन मन त थिएन बाबु, के गर्नु, उहाँले पैसै पठाइदिनु भएन। अनि सुनाउनु तपाईँ के छ अरू हालखबर?
बिस्तारै हो, यहाँ बस।
भाउजू के भयो उसलाई? कपाल पनि काटेछ त।
त्यो खुट्टा हटाउनु दिदी। नानी
छोडिदिनुहोस् बाबु त्यस्तो कुरा, बरु मैले भनेको काम चाहिँ भयो कि भएन?
ल्याएको छु नि भाउजू, लिनुहोस् पैसा।
यसो त चिया बनाएर ल्याउ त।
अनि उहाँ चाहिँ को हो नि भाउजू?
को हुनु नि बाबु, उसकै आमाको बहिनी हो।
ए हो र?
लिनु दिदी, चिया लिनु।
सुन्नुहोस् त भाउजू, अङ्किताले फोन गरेको थियो हजुरलाई।
छैन नि बाबु, किन र?
हिजो रातभरि झगडा गरेर बिहान उठ्दा त अङ्किता नै छैन।
किन टेन्सन लिनुहुन्छ? कतै गयो होला नि।
टेन्सन त छैन भाउजू, मलाई केही फरक पर्दैन। खुट्टा भए जुत्ता कति कति। भरेसम्म बाटो हेर्छु, आइन भने पुलिस रिपोर्ट गर्नु पर्ला। हस् भाउजू, लागेको।
बाबु, यो पैसा अर्को हप्ता फिर्ता गरिदिन्छु है।
हस् भाउजू।
नानी, गाह्रो भयो है। अहिले औषधि खायो भने ठिक भइहाल्छु है।
मलाई त केही खान मन छैन।
त्यसो भनेर कहाँ हुन्छ, खाऊ। यति खाऊ त।
के गरी पुछेको? एउटा दाग गएको छैन, यही तालो पुछेको।
अबदेखि राम्ररी गर्छु।
तँलाई अलि छिना एउटा काम ढङ्गले गर्न सक्दिनस् है।
अबदेखि राम्ररी गर्छु।
मेरो छोरी कति राम्री है।
यसलाई त कसरी मेरो घरबाट निकाल्नु, केही न केही उपाय लाउनै पर्छ।
नानी, नानी उठ, औषधि खानु।
हेलो बुवा, दर्शन।
पानी पिउनु।
ए हो र? ला, के भयो आमालाई? ल ल बुवा, नआत्तिनु, आमाको राम्रोसँग हेरविचार गर्नु। अहिले आइमी गरिदिन्छु है बुवा। हस् हस्। लौ न नि, अघि भर्खर राखेको पैसा छैन त।
कहाँ राख्नु भयो थियो दिदी पैसा? घरमा राखेको पैसा कहाँ हराउँछ र दिदी? यतै कतै होला नि।
के हुन लाहा मेरो घरमा? कस्तो दशा लागेछ भनी।
टेन्सनले गर्दा बिर्सिनु भयो कि?
कहाँ गएछ? तेरो ब्यागमा यत्रो पैसा कहाँबाट आयो?
दिदी, छोरीको कसम, मेरो ब्यागमा यो पैसा कहाँबाट आयो मलाई थाहा छैन।
अघि भाइले दिएको पैसा यही त हो नि। तँलाई चोर्नी हुन त खानदान गतिलो हुनु पर्ने नि, मान्छे गतिलो हुनलाई। यसको कसम खाएर मलाई के हुन्छ? आखिर पैसा त तेरै ब्यागमा भेटियो। तेरो अनुहार मलाई एकछिन पनि हेर्न छैन, निस्किहाल मेरो घरबाट।
छोरीको कसम खाँदा पनि तपाईँले मलाई चोरको आरोप लाउनु भयो। म प्रति तपाईँको विश्वास रहेनछ।
तँलाई म कुन आधारमा विश्वास गर्छु? तेरो यो घरमा के सम्बन्ध छ? तेरो दिदी त मरेर गइसक्यो, त पनि निस्केर गइहाल। अब उपरान्त यो घरमा पाइला नटेके।
ल नानी, म जान्छु। नखाएको विष पनि लाग्छ भन्थे, हो रहेछ।
मलाई छोडेर नजानु सानीमा।
तँलाई छोडेर जाने मन मलाई कहाँ थियो र? नारीको सम्मान नारीले नै गरेन भने यो समाजमा यस्तो घटना घटिरहन्छ, कहिले रोकिँदैन नानी।
मलाई माफ गरिदिनु सानीमा।
सक्दिनँ। राम्रोसँग जानु सानीमा। मम्मी, हजुरले किन यस्तो गर्नुभएको सानीमालाई?
के रे, धेरै मुखमुखी लाग्ने भएछस्।